हाम्रो अब सानो हतियार भयो होला, उसको ठुलो हतियार अब छानेर रोजेर गयो होला नि त।
भनेपछि हतियार, ठुलै हतियार चाहिँ पाएको हुनाले ठुलै हतियारमा पल्केको हो त।
पटक पटक यो ठुलै हतियारमा पल्केकै हो। र उसलाई पनि मैले छोराहरूले
अनि अहिले थुप्रो विकल्प छ त, हतियारहरू बजारमा छपछप्ती पाउँछ, तपाईँ आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुपर्छ नि त। 80 तोला चाँदी, 3 तोला सुन र 15 लाख पैसा बोकेर श्रीमती फ'रार भएकी छिन् दर्शकवृन्द। पटक पटक श्रीमानले फर्काएर ल्याउँदा पनि, क्षमा गरेर घरमा राख्दा पनि श्रीमतीले तिनै नाठोलाई छोडेनन्। पटक पटक नाठोसँग सम्पर्क गरेर नाठोसँगै अन्तत कहाँ भाग्यो थाहा छैन। हेर्नुहोस् त दर्शकवृन्द, रुँदै रुँदै यहाँ श्रीमान, पीडित श्रीमान आउनु भएको छ। तपाईँले यत्रो चाँदी हराएको श्रीमती लगेर गएको भन्नुभयो, 80 तोला चाँदी लगेकै हो?
लगेकै हो नि दाजु, यत्रो वर्षसम्म कमाएको पैसा सबै सखाएकै पारेर झारझुर पारेर लगेको छ नि। अहिले त म त पुरै
कति तोला चाँदी,
मेरो जग्गा जग्गा 80 तोला चाँदी,
कति तोला सुन,
3 तोला सुन र 80 तोला चाँदी लगेर यो फ'रार भएको छ।
पैसा कति?
पैसा तपाईँको यहाँ हिसाब गरेर यहाँ छोराहरूको खाताको पैसा मैले उता विदेशबाट पठाएँ, यहाँ हिसाब गर्दा 15 लाख रुपियाँभन्दा माथि यहाँ पठिरहेको छ।
15 लाख। तपाईँको श्रीमतीको नाम के हो?
अन्जना चौधरी, 29 वर्ष,
वर्ष कति हो? तपाईँको भगाउने त्यो नाठो
भूपे चौधरी।
भूपे चौधरीले भगायो।
हजुर, भूपे चौधरीले।
अनि भूपे चौधरीले त काका काकी भन्दै नमस्ते गर्थ्यो भनेको होइन?
हजुर हजुर, काकी काकी भन्दै घरमा आइपुग्थ्यो।
अनि भतिजोले काकी आमालाई भगाइदिएको।
अब भगायो भने के गरौँ, म उता अब विदेश पनि जानु, उता गिद्धे नजरले पनि हेरी पनि रहेछ उसले।
लु हेर्नुहोस् त दर्शकबिन, काकी आमा जस्तो पवित्र आमा छोराको सम्बन्ध यसरी श्रीमान श्रीमतीमा नाठा नाठीमा परिणत भयो भने यो समाज रहन्छ? यो समाजमा ठुलो विकृति विचलन आइरहेको छ। हेर्नुहोस् दर्शकबिन, अब बिचरा उहाँ अजय भाइ धेरै अगाडिदेखि मेरो श्रीमती खोजिदिनु पर्यो, श्रीमती खोजिदिनु पर्यो भनेर रुँदै रुँदै आइरहेको छ। बिचरा रुँदा रुँदै आँखा पनि सुकेछ अब त तपाईँको।
हजुर हेर, मजाले अपरेसन गरेको निको पनि भएको छैन। अब यो जान चाहिँ पहिले गइसकेको हो, तर उहाँहरू फुपूले पनि, उहाँको फुपूको बुहारीले पनि होइन भेनाजु दिदी यहाँ आएर बस्नु भएको थियो भनेर
एकछिन है, ओहो यो फ्यान त अफ गर्नुपर्छ त, यसले त साउन्ड हुँदैन नि। लु भन्नु त फेरि तपाईँको श्रीमती पहिला नै पहिला गइसकेको।
पहिला गइसकेको हो। तर फुपू सासूले चाहिँ के भन्नुभयो होइन ज्वाइँ मेरो चाहिँ अन्जना यहाँ आएर बसेको हो भनेर मलाई तर्रा चौकीमा त्यसरी विश्वास दिलाएको हो। अनि उसलाई मैले फर्काएर ल्याइसकेपछि पछिबाट चाहिँ थाहा भयो क्या मलाई, यो चाहिँ भुपूसँग गएकै रहेछ भनेर। तपाईँले चाहिँ यो पहिलादेखि नै कोठा भाँडा विराटनगरमा राखेको रहेछ तपाईँको। त्यो विराटनगरको मैले पत्ता लगाउँदा खोज्दै खोज्दै पत्ता लगाउँदाखेरि त्यो रुममा मैले फ्रिज पनि भेटेको र राइस कुकरहरू, भात पकाउने ग्यास चुल्हाहरू, भाँडाकुँडाहरू विभिन्न किसिमको त भुपेले चाहिँ फोटो धुलाएर चाहिँ राखेको रहेछ। अनि घरपेटीले चाहिँ पहिले थाहा भइसकेको रहेछ, नयाँ नयाँ सामान ल्याउने, नयाँ नयाँ ऊहरू हरेक सामानहरू किनेर ल्याउने, घरपेटीले चाहिँ पहिले थाहा पाइसकेको रहेछ यिनीहरू पक्कै घरबाट भागेको रहेछ भनेर।
है
त्यसरी खोज्दै खोज्दै पत्ता पनि सबै सरसामानहरू पनि ल्यायो र लास्टमा पनि के कसो भएर कन्ट्याक्ट भएर लास्टमा उही भुपेसँगै गएर छाड्यो,
छाड्यो। आखिरीमा भतिजोसँग काकी आमा भागेरै छाडिन्।
भागेरै गयो। उसको लागि म दुनियाँ समाजसँग, गाउँले, छिमेकीहरूसँग बाजे लडेँ। अहिले त्यही छिमेकीहरूले दुई दुईचोटि अब गइसकेको फेरि ल्याउला भने स्वीकार छ कि?
तपाईँ त समाजको अगाडि त नामर्द साबित हुनुभयो नि।
नामर्द सामेज भयो नि, अब के गर्ने, एउटा नामर्द होइन, एउटा बुढीको लागि अब यो दुईवटा छोरा छ,
के तपाईँ नामर्दै हो त? भनौँ भने पनि दुईटा छोरा जन्मिसकेका छ।
दुईवटा छोराहरू जन्मिसकेको छ र
शङ्कास्पद छ है तपाईँको श्रीमती त्यही पुरानो भतिजोसँग फेरि पनि पटपट जानुको कारण पक्कै पनि तपाईँमा केही कमजोरी छ।
कमजोरी त केही छैन। अब उसको हाम्रो अब सानो हतियार भयो होला, उसको ठुलो हतियार अब छानेर रोजेर गयो होला नि त।
भनेपछि हतियार, ठुलै हतियार चाहिँ पाएको हुनाले ठुलै हतियारमा पल्केको हो त।
पटक पटक यो ठुलै हतियारमा पल्केकै हो। र उसलाई पनि मैले छोराहरूले
अनि अहिले थुप्रो विकल्प छ त, हतियारहरू बजारमा छपछप्ती पाउँछ, तपाईँ आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुपर्छ नि त।
अब व्यवस्था गर्दाखेरि उसैले पठाएको, हेर्नुहोस् अब मेरो दुईवटा छोराहरू छ, म पालिदिन्छु, हुर्काउँछु, बढाउँछु, म हेर्छु। उसले नै मलाई फकाइ फुलाइ गरेर विदेश पठाएको।
आफू विदेश जानु पनि यता घरबार पनि बिग्रिनु।
अनि भनेपछि तपाईँलाई विदेश पठाएर नाठासँग भतिजोसँग मस्ती गर्ने कस्तो काकी आमा, कस्तो श्रीमती?
खोइ कस्तो महा अपराधी हो कि। अनि अब भएभरको गरगहना पनि लानु, यता छोराहरूको खाताको पैसा पनि सबै स्वर पटाएर लानु।
तपाईँलाई एउटा कुरा शङ्का हुनुपर्छ, तपाईँको श्रीमती तपाईँसँग रहँदा हुँदा के के कुरामा दुखी हुन्थ्यो, के कुरामा खुसी हुन्थ्यो, त्यो त तपाईँले नजरअन्दाज गर्नुपर्छ नि त, पर्छ पर्दैन?
उसलाई मैले केही कमीमा राखेको छैन। उसलाई खाना लाउनदेखि हरेक गाउँ समाजले मान्छेले पनि देखिरहेछ। मेरो श्रीमतीले गरगहना कति लाएर हिँडेको छ र सबै घरको सरसमाजहरूले देखेको छ।
होइन, गरगहना त तपाईँको 80 तोला चाँदी भनेको त not a joke.
चाँदी।
सामान्य सर्वहारा श्रमजीवी वर्गले त 80 तोला चाँदी लाउन सक्दैन, 3 तोला सुन लाउन सक्दैन। यस अर्थमा पनि अजय भाइले तपाईँको श्रीमती के अरे अञ्जना चौधरीलाई राम्रैसँग सेवा सुविधा, माया मोह सबै कुरा दिएर राखेको थियो भन्ने कुरा बुझिन्छ।
अञ्जना चौधरी।
तपाईँलाई लाग्छ तपाईँको श्रीमती कहिले काहीँ तपाईँसँग रहँदा बस्दा शारीरिक सम्बन्ध राखिरहँदाखेरि तपाईँप्रति असन्तुष्टि व्यक्त गरेको कुनै दिन छेड छ?
त्यस्तो छैन, उसलाई मैले
होइन, कतै कतै बढी त्यस्तो खालको त देखाउँथ्यो होला नि त।
देखाउँदैन थियो त्यस्तो। अब त्यस्तो पत्ता सत्ता पनि लाएन होइन। अब म विदेश पनि जानु, विदेशबाट फर्किँदा त बुढी पनि छैन, पैसा पनि छैन। यता
विदेश गएपछि हतियारको कमी भयो,
हतियारको कमी भएर छाड्दै गएको लाग्यो।
हतियार खोज्दै लाग्ने धारिलो हतियारले चाहिँ प्रहार गर्नुपर्ने ठाउँमा त्यो चाहिँ उहाँको खोजी अब भनौँ न आवश्यकता भयो होइन त।
हजुर
त्यो भएर तपाईँले त्यही भनेको त्यही हो, नभएदेखि तपाईँले फर्काएर लिएको श्रीमती कसरी गयो त?
हजुर, त्यही भनेको मैले, त्यही हो। अब दुई दुईचोटि फर्काएर ल्याइसक्यो, यो शुद्ध गरेर तिनचोटि भइसक्यो।
तपाईँको सासू ससुराले के भन्छन्?
अब सासू ससुराले के भन्नुहुन्छ, अब ससुराले अब 1.5 लाख 2 लाख लगेको छ भने माया मारिदिनुहोस् भनेर भन्छ। अनि मैले कसरी माया मार्नु? मैले 11 वर्षदेखि मैले त्यो दुईवटा छोरालाई पढाउने पैसा
कतै तपाईँको सासू ससुरा मिलेरै तपाईँको श्रीमती उनको छोरी दिइपठाएको त होइन भतिजोलाई?
अब म त यो बुझ्न चाहिँ सक्दिनँ। म विदेशमा हुँदा पनि यो पहिले गइसकेको हो। ससुरा बुढोले पनि मलाई उहाँ रुममै हुँदा पनि दिनदिनै फोन गरेर त्यो भिडियो डिलिट गर्नु कि गर्नु भनेर टर्चर दिएको दिएकै गर्ने। अनि त्यही केटासँग गएकै हो भने मैले घरबाट चाहिँ दुईवटा सालीलाई र एउटा सालोलाई भाउजूसँग सल्लाह गर्न पठाएको। त्योसँग केटा भुपेसँग गएको हो रहेछ भने भिडियो हालिदिनु, दुइटैको फोटो हालिदिन्छु भनेर पठाएको। राति मैले सल्लाह गरेर बिहानपट्टि भनेर सालोले के भन्नुभयो भने त्यो केटाको फोटो नहालिदिनु भने, किन नहाल्नु भने त्यो केटासँग गएको भने किन नहाल्नु भनेर भन्नु। त्यो केटाको फोटो हाल्दैन। सासु आमाले के भन्नु भने म त्यो केटाको फोटो हालिदिएपछि म झुन्डेर मर्छु भनेर त्यसरी मलाई टर्चर दिएको छ।
टर्चर दियो।
हजुर।
त्यो कारणले तपाईँले भिडियो पनि बनाउनु हाल्न मान्नु भएन, समाजमा बसेर छलफल गर्नु मान्नु भएन।
भिडियो मैले हाल्न
हामीले उ बेला त भनेको तपाईँले यो मिल्नुहुन्छ भने पनि तपाईँले समाज राखेर मिडियालाई राखेर मिल्नुहोस् भन्दाखेरि तपाईँ नमानेको हो कि अहिले कतिको पश्चाताप लाग्यो?
मानिनँ। हजुर हजुर, त अब पछुता भइरहेछ नि। अब दुई दुईचोटि त्यसरी स्वीकारेँ यो छोराहरूकै मुख देखेर।
मिल्दै नै हुँदा पनि मिडिया राखेर मिल्नु र त्यो सधैँको लागि प्रमाण हुन्छ, जीवनभरिको लागि प्रमाण हुन्छ भन्दा तपाईँ पछि सर्नुभयो।
हजुर, म पछि सरेँ अब।
भो दाजु भो सर, बुढीको बदनाम हुन्छ, बुढीको इज्जत रहेछ तपाईँको रह्यो,
हजुर हजुर, रहेन, न यो बुढाको इज्जत राखेँ न यो दुइटा छोरा,
बुढीको इज्जत राख्ने हुँदा तपाईँको इज्जत के भयो? गयो।
सबै गयो मेरो।
त्यसले गर्दाखेरि
यो चाहिँ जिन्दगीमा नमेटिने दाग धब्बा लाएर गएछ यहाँ।
के गर्नु पर्दो रहेछ? अरूले दिएको राम्रो सल्लाह पनि लिनु पर्दो रहेछ भन्ने लाग्यो लागेन तपाईँलाई?
लाग्यो लाग्यो। यो चाहिँ अब
तपाईँको श्रीमतीले लु के के कहाँ कहाँ यहाँ छ दिनुहोस् त प्रमाण मलाई, कुन कुन खातामा कसरी कहाँबाट पैसा झिकेर लगेको छ।
ल यहाँ हेर्नुहोस् है,
दर्शक पनि हेर्नुहोस्, बिचरा अजय भाइ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ काम गर्दा गर्दै उहाँको आँखा केमिकलले आँखा चाहिँ के अरे अन्ध हुने स्थिति आइसकेको थियो।
यो खाताहरूकोबाट पैसा झिकेर।
तर यहाँ आएर उहाँले अपरेसन गरेर अहिले ठिक हुँदैछ तपाईँको आँखा होइन?
हजुर हजुर, ठिक भइरहेछ पहिला।
श्रीमती पहिला गइसकेको भतिजोसँग पहिला गएको श्रीमतीले उहाँले फर्काएर ल्याउनु भयो, सँगै बस्नुभयो रहनुभयो, ठिक छ। उहाँले त्यो पुरानो कुरालाई बिर्सेर उहाँले फेरि आफ्नो श्रीमतीलाई अपनाउनु भयो। श्रीमतीलाई अपनाएर ससुराली घरमै बस्दै हुनुहुन्थ्यो तपाईँ है, हेर्नुहोस् त।
हजुर हजुर, ससुराले बस्यो, अलिक दिन घर ज्वाइँ भएर पनि बसियो।
हो।
ऊ सुध्रिन्छ कि भनेर आफू घर ज्वाइँ भएर पनि बस्यो। लास्टमा बुढाबुढी विदेश जानु भनेर उसको पनि पासपोर्ट बनाइदियो।
लास्टमा मलाई घरको न घाटको यता न उता पारेर मलाई लास्टमा छाडेर गयो।
जिन्दगी साँच्चै घर न घाटको भएकै हो।
घर न घाटकै भयो नि, यतिखेर न बुढी छ न पैसा छ।
तपाईँको दुःख हेर्दा सुन्दा कल्पना गर्दा हामीलाई पनि कस्तो कस्तो लाग्यो। वास्तवमा यतिसम्म माया गरेको श्रीमती जो अर्कासँग गर्दा फर्काएर ल्याउँदा पनि फेरि छोडेर जान्छ। श्रीमतीको खुसीको लागि तपाईँले ससुराली घरमा पनि बस्नुभयो।
घर ज्वाइँ भएर पनि बस्यो दुई दुईचोटि। अब त्यही केटा
त्यो मन बुझाउने ठाउँ त रहेन रहेछ कहीँ, कतैबाट पनि मन बुझ्दैन, तर तपाईँले त मन बुझाइराख्नु भएको रहेछ धन्न।
अब मन त बुझायो, दुइटै छोराहरूको मुख देखेर अब दुई दुईचोटि उही भुपेशसँग रात बिताएर आएको पनि थाहा भयो भए पनि यो छोराहरूको मुख,
कस्तो होला है त्यति बेला एउटा पुरुष एउटा
उसकै दुईवटा छोराहरूको मुख देखेर मैले स्वीकारेर राखेको, लास्टमा फेरि मलाई
श्रीमानलाई कोही आफ्नो श्रीमती कसैसँग हाँसेर बोल्दा त जेलस हुन्छ भने तपाईँ अर्कासँग सुतेर आएको देखेर थाहा पाएर जानेर बुझेर पनि स्वीकार्दा पनि फेरि पनि छोडेर जान्छ भने तपाईँको मन केले टाल्नु हुँदैछ? तपाईँको मन
के गर्नु अब टाल्नु परि नै रहेको छ, के गर्नु
पोहोर साला मन फाट्यो त्यसलाई पनि मनैले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने। हेर्नुहोस् दर्शकबिन, तपाईँ कसरी आफ्नो मनलाई सम्हालिरहनु भएको छ।
अब सम्हालिरहेको छु नि, के गर्नु अब नसम्हाले
त्यो हामीलाई पनि एकदम गाह्रो भयो तपाईँको स्टोरी। हुन तपाईँ निकै कठोर पनि हुनुहुँदो रहेछ यस्तो मामलामा। यो सहन सक्ने कठोर दिल भन्नेको मतलब नेगेटिभली होइन, सहन सक्ने क्षमता, यो कसरी बर्दाश्त गरिरहनु भएको छ तपाईँले?
अब के गर्नु, बर्दास्त गरिरहेको छु। अब के भन्नु, अब घर ज्वाइँ बस्दाखेरि पनि बुढीले चाहिँ चिनी खाने र जाँड खाने भने बाहेक केही नबोल्ने।
गाली बेचेती।
हजुर, ससुराली बसेर पनि बेइज्जती भयो पनि, चिनी र जाँड खाने पनि सुन्यो पनि, र त्यति सुन्दा पनि सासु आमाले सुनिराख्दाखेरि पनि एक शब्द सासूले छोरीलाई नकराउने, किन ज्वाइँले यसरी गाली गर्दैछौ, किन यसरी बोल्दै,
हेर्नुहोस् त, के ती बाबुआमाले छोरीलाई संस्कार नदिएकै हो त?
अब नदिएकै भन्नु पर्यो नि, अब के भन्नु। न यत्रो दिन घर ज्वाइँ भएर बस्यो, एकचोटि पनि सासूले चाहिँ किन अब दुई दुईचोटि यस्तो भयो, दुईवटा छोराहरू यत्रो ठुल्ठुलो भइसकेछ, ए अब यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भने उल्टै सम्झाउनु छोडेर चुप लाएर बस्ने के, छाडा छोडिदिएकै हो भन्नु पर्यो।
छाडा छोडिदिएकै हो त बाबुआमाले? अब हेर्नुहोस् दर्शकबिन, यहाँ उहाँले आफ्नो चाहिँ छोराको लागि भनेर अथवा आफ्नो भविष्य सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि विभिन्न यो चाहिँ सहकारी संस्थामा चाहिँ पैसा जम्मा गर्नुभएको रहेछ। यो एउटा रहेछ यो अपाङ्गता महिला बहुउद्देश्य सहकारी संस्था, दुईटा खाता रहेछ यो संस्थामा होइन।
अपाङ्ग हजुर हजुर, दाजुभाइको, हजुर हजुर,
अब यो छोरा, दुईटा छोरा म तपाईँलाई अहिले देखाउँछु, दुईटा छोराहरू कस्तो माया लाग्दो छ होइन। यो खातामा रहेको छ 6390 रुपैयाँ होइन। यो पनि यो एउटा अर्को खातामा छ तपाईँको, अर्को खातामा रहेको छ
यो दाजुभाइकै हो एउटा खाता होइन,